यति बेला हामी यो डोल्पा जाने क्रममा एकदमै यो सडक निर्माण कार्य चलिरहेको अवस्थामा यो मान्छे हिँड्नको लागि निकै नै गाह्रो बाटोबाट हामी बिस्तारै बिस्तारै पार गर्दैछौँ। म चाहिँ नारायण तिवारी अलिकति अगाडि आइसकेको छु र यस पछाडि हाम्रा साथीहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। यहाँ एकदमै डेन्जर बाटो पार गरेर आइसक्नु भएको छ।
बल्ल बल्ल आइपुग्यो ए साथी।
ल
लाइफमा कहिले हिँडेको यस्तो बाटो।
अब यहाँ चाहिँ अन्य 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 हाम्रा साथीहरू पनि झोलालाई आफ्नो टाउकोमा नाम्लो जस्तै बोकेर सबैजना अगाडि बढिरहनु भएको छ।
तल ठेलाउने
यो चाहिँ हाम्रो भेरी नदी र यहाँबाट हेऱ्यो भने यो एकदमै खतरनाक बाटो देखिन्छ।
यहाँ माथिबाट यो आज हामी यात्राको क्रममा सबैभन्दा खतरनाक डेन्जर एरियामा
हामी आजको सायद यो यात्राको क्रममा हाम्रो यो चुनाव निर्वाचन अवधिभरको सबैभन्दा खतरनाक बाटो यही नै हुनेछ सायद।
हामी नारायण तिवारी, उपेन्द्र दाजु
हामी
अनि लगायत म हामी यो क्रस गरेर आइसकेका छौँ।
अन्य अन्य व्यक्तित्वहरू पनि यहाँ आफ्ना क्यामेरामा यो सिन कैद गर्दै हुनुहुन्छ र
र हाम्रो साथीहरू अझै बाटो क्रसको क्रममा रहनु भएको छ।
यहाँ कोही कोही बसेर आइरहनु भएको छ, कोही उठेर आइरहनु भएको छ, कोही जम्प हानिरहनु भएको छ। तपाईँहरू यो क्यामेरामा देख्न सक्नुहुनेछ। कोही कोही रमाइरहेका छन्, ऊ हेर्नुहोस्। अब यसरी घुँडा टेकेर नै हिँडिरहेका छन् साथीहरू। तर पीडामा पनि यसरी रमाउने एउटा ऊर्जा यो हाम्रो फौजीमा प्राप्त भएको छ।
पसिना।
पीडामा कसरी रमाउनुपर्छ भन्ने कुरा।
कामहरू काम गरिरहेको
ए यो छुसा छुसा छिर्दाखेरि चाहिँ धकेलेलाई केटा विचार गरे त को यो।
तलै भेरी नदी देख्न सक्नुहुनेछ।
र अब
एकदम स्ट्रेट तल छ, पारिपट्टि भ्यू चाहिँ यस्तो
स्वच्छ पानी, स्वच्छ हावा, तर मन पनि स्वच्छ, तर डराइरहेको अवस्थामा निकै स्वच्छ चाहिँ यहीँ त्यसै हाम फालिरहनु भएको छ साथीहरू। ल अहिले यति बेला हाम्रो यो काले, म यो काले हप्सी
काले भाइ हाम्रो
काले हप्सी पनि भर्खरै पुगेको छ।
हप्सी भन्दा नि खासै फरक पर्दैन यो।
हाम्रो जीवन कमान्डो
अनि त्यसपछि यो चाहिँ अलिक गोरे परेछ यो मलाई।
काले गोरे काले गोरे कनेक्सन बनाइरहेछ।
ल अब हाम्रो कमल सोल्टी
कमललाई कन्धाले बोकेर हिँड्नु भएको छ।
पास गरेर आइयो साथी।
एकदम रमाइलो यात्रा।
उहाँलाई त्यो माग्ने बुढाभन्दा फरक।
र अरू अरू साथीहरू पनि बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रममा हुनुहुन्छ। यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ कसैले इसारा गरिरहनु भएको छ, ढुङ्गा ढुङ्गा पल्टिरहेका छन् यहाँबाटै।
पारी देखिएका हामी उता पनि यस्तै यात्रा गऱ्यौँ, तर यति
र यो चाहिँ बाटो हेर्नुहोस्, निकै खतरनाक बाटो। यहाँबाट यो बाटो मर्मत कार्य। र यो चाहिँ हाम्रो यो टोली हो, भरतपुर चितवनबाट खटेर आएको टोली। अहिले कतै पहिरो खस्दैको छ, कतै मान्छेहरू गुडिरहेका छन्, कतै दौडिरहेका छन्, कतै उफ्रिरहेका छन्। डराई डराई मुखमा हाँसो ल्याएर आयो आयो भन्दै कराइरहेका छन् बिचराहरू।
यस्तो यार, यस्तो बाटो त बनाएर बाटो अहिले
हाम्रो कुमार सोल्टी, ल कुमार सोल्टी कस्तो छ बाटो चाहिँ?
बाटो चाहिँ एकदमै हाम्रो चाहिँ एकदम डिफिकल्ट छ। त्यसमा चाहिँ हामीले एकदम होस पुर्याएर हिँड्नुपर्ने अवस्था छ सर।
हो, एकदम पीडादायक आनन्द आइरहेछ होइन त? बाटो चाहिँ ठिक छ होइन?
बाटो एकदम राम्रो छ, हिँड्नुपर्छ यस्तो बाटो।
ल ठिक छ।
आज नसकेर एकै ठाउँ, आज नसकेर एकै ठाउँ। यतापट्टि फर्काउनु, यतापट्टि दिनेछ।
र यो चाहिँ हाम्रो ल हेर्नुहोस्, यहाँबाट यति ठुलो पहाड छ। अब यो बाटो चाहिँ यो डोल्पा जाने बाटो।
यो ठुलो ठुलो भेरीको किनारै किनारबाट।
गइहालेँ। पज गरेको प्रत्येक भयो। आउनुपर्छ अरू कसैलाई।
सर चाहिँ दौडेर आइरहनु भएको छ अहिले।
पिँढीमा जातो खरर झर्दैछु डाँडाबाट सरर।
सुन साइली साइली
साइला चुनाव गराउन गए
रमाउला,
बाटो कटी गए म। सुन साइला साइला बाल बाल बचेर आए म।
हे बाटो हेर भिरबाट उडे म, हे भिरबाट ढुङ्गा नि। ल हाम्रो प्रकाश सर हुनुहुन्छ।
भिरबाट।
ल प्रकाश सरको यात्रा चाहिँ कस्तो भयो अहिले? आफ्नो मुटु
यो जिन्दगी भनेको
मुटु छामेर। ओ कार्की सोल्टी, ल हाम्रो कार्की सोल्टी चाहिँ एकदम हाँसी हाँसी अगाडि बढिरहनु भएको छ। र अहिले यहाँ पुन सोल्टी पनि देखिन्छ। ल राजा उहाँबाट हात ठहराइरहनु भएको छ। ल